रुस युक्रेन युद्ध अन्त्य गर्ने उद्देश्यका साथ रुस, युक्रेन र अमेरिका बीच संयुक्त अरब इमिरेट्स युएईमा भइरहेको त्रिपक्षीय वार्ताको दोस्रो चरण पनि कुनै ठोस नतिजा बिना समाप्त भएको छ। रुसी सरकारी समाचार एजेन्सी तासले वार्ता स्रोतलाई उद्धृत गर्दै यस हप्ता थप कुराकानीको कुनै योजना नरहेको जनाएको छ। हालसम्म कुनै पनि औपचारिक वा ठोस सहमतिको घोषणा गरिएको छैन। यो वार्ता फेब्रुअरी 2022मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध सुरु गरेको युद्ध रोक्ने बाटो पहिल्याउन आयोजना गरिएको हो। रुसले युक्रेनले आफ्ना केही भूभाग त्याग्नुपर्ने, नेटो सदस्यको मोह छोड्नुपर्ने र आफ्नो शक्तिशाली सेनालाई विघटन गर्नुपर्ने शर्त राखेको छ। यी माग पूरा भए मात्र युद्ध रोकिने रुसको स्पष्ट अडान छ। युक्रेनले यी माग अस्वीकार गर्दै रुसी सेनाको कब्जामा नरहेका क्षेत्रहरूबाट पछि नहट्ने अडान दोहोर्याएको छ। वार्तामा अमेरिकी पक्षले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै दुवै पक्षलाई सम्झौताका लागि राजी गराउने प्रयास गरिरहेको छ। वार्ताका केही विवरण बाहिरिएपछि दुवै पक्षले अहिलेसम्मको प्रगतिप्रति सामान्य सन्तुष्टि व्यक्त गरेका छन्। तासका अनुसार रुसी वार्ता टोलीका एक सदस्यले भने, नतिजाहरू आएका छन्, तर त्यसको घोषणा हाम्रा जिम्मेवार अधिकारीहरूले गर्नेछन्। यस्तै युक्रेनी पक्षले पनि वार्तालाई सकारात्मक र रचनात्मक बताएको छ। अर्को चरणको वार्ता आगामी हप्ता जतिसक्दो चाँडो सुरु हुन सक्ने बताइएको छ। युएईको विदेश मन्त्रालयले यो वार्ता संवाद प्रवर्धन गर्ने र संकटको राजनीतिक समाधान खोज्ने प्रयासको हिस्सा भएको बताएको छ। व्हाइट हाउसले पहिलो दिनको वार्तालाई सकारात्मक बताएको छ। ट्रम्प प्रशासनका अधिकारीहरूले युक्रेन र रुस दुवैसँग प्रत्यक्ष वार्तामा भाग लिएको यो पहिलो पटक हो। महिनौपछि दुई पक्षबीच प्रत्यक्ष संवाद भएको हो। यता कूटनीतिक प्रयास जारी रहँदा युक्रेनले शुक्रबार राति भएका रुसी आक्रमणहरू हालका हप्ताहरूकै सबैभन्दा भीषण रहेको जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शनिबार टेलिग्राम मार्फत भने, रुसले रातभर हाम्रा क्षेत्रहरूमा ठूलो आक्रमण गर्यो, जसमा 370 लडाकु ड्रोन र 21 विभिन्न प्रकारका मिसाइल प्रहार गरिएका छन्। जेलेन्स्कीले ऊर्जा पूर्वाधारमा गरिएका यस्ता आक्रमणले वायु रक्षा प्रणालीको आपूर्तिमा ढिलाइ गर्न नहुने प्रमाणित गरेको बताए। उनले यी आक्रमणहरूलाई बेवास्ता गर्न नसकिने, कीव र आसपासका क्षेत्रका साथै रुसी सीमा नजिकैका खार्किभ, सुमी र चेर्निहिभलाई पनि निशाना बनाइएको छ। जेलेन्स्कीका अनुसार आक्रमणमा एकजनाको मृत्यु भएको छ। ऊर्जा आपूर्ति संरचनामा ठूलो क्षति पुगेको छ। कम्तीमा 19 जना घाइते भएको र धेरै अस्पताल तथा आवासीय भवनहरूमा क्षति पुगेको छ। ताजा आक्रमणपछि युक्रेनी विदेश मन्त्री एन्द्रे सिबिहाले राष्ट्रपति पुटिनको कडा आलोचना गरेका छन्। उनले एक्समा लेखेका छन्, विडम्बना के छ भने आबुधाबीमा अमेरिकी नेतृत्वको शान्ति प्रक्रिया अघि बढाउन प्रतिनिधिहरूले बैठक गरिरहेकै समयमा पुटिनले युक्रेनमा क्रूर मिसाइल आक्रमणको आदेश दिए। उनका मिसाइलहरूले हाम्रा मानिसहरूलाई मात्र होइन, वार्ताको टेबुललाई पनि निशाना बनाएका छन्। पछिल्ला केही दिनमा स्विजरल्यान्डदेखि क्रेमलिनसम्म कूटनीतिक गतिविधि तीव्र भएका छन्। यद्यपि विज्ञहरू दुई पक्षबीच अझै पनि गम्भीर मतभेद कायम रहेको बताउँछन्। जेलेन्स्कीले बिहिबार डाभोसमा सम्भावित शान्ति सम्झौता करिब तयार भएको तर केही संवेदनशील अडचनहरू अझै सुल्झन बाँकी रहेको बताएका छन्। रुस र युक्रेनबीच युद्ध अन्त्य गराउने प्रयास जारी राखेका ट्रम्पलाई यता युएईले अर्को चेतावनी दिएको छ। युएईले सोमबार विज्ञप्ति जारी गर्दै आफ्नो क्षेत्रबाट इरान विरुद्ध सैन्य हमला गर्न अनुमति नदिने बताएको छ। युएईको विदेश मन्त्रालयले इरान विरुद्ध कुनै पनि सैन्य कारवाहीका लागि आफ्नो हवाई क्षेत्र, जमिन वा क्षेत्रीय जल क्षेत्र प्रयोग गर्न नदिने कुरा दोहोर्याएको हो। विज्ञप्तिमा अगाडि भनिएको छ, युएईले इरान विरुद्ध कुनै पनि सैन्य आक्रमणका लागि रसद सहयोग प्रदान गर्न अस्वीकार गर्दछ। गत हप्ता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा प्रदर्शनकारीहरूमाथि दमन गरिएको भन्दै आफ्नो देशले इरानलाई नजिकबाट निगरानी गरिरहेको बताएका थिए। साथै उनले अमेरिकी सेनाको ठूलो टोली खाडीतर्फ अघि बढिरहेको पनि बताएका थिए। खाडीमा रहेका धेरै अमेरिकी सैन्य अड्डा मध्ये एक युएईको राजधानी अबुधाबी नजिकै अल धाफ्रा एयर बेसमा हजारौं अमेरिकी सेना तैनात छन्। युएईको विदेश मन्त्रालयले वार्ता अन्तर्राष्ट्रिय कानून पालना र राष्ट्रहरूको सार्वभौमिकताको सम्मान नै वर्तमान संकट सम्बोधन गर्ने प्रभावकारी माध्यम भएको उल्लेख गरेको छ। यता तेहरानले पनि वासिङटनलाई हस्तक्षेप नगर्न चेतावनी दिँदै आएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघाईले हस्तक्षेप विरुद्ध चेतावनी दिँदै इरान आफ्नै क्षमतामा विश्वस्त रहेको उल्लेख गरेका छन्। तेहरानको केन्द्रीय इन्कलाब स्क्वायरमा अमेरिकी विरोधी बिलबोर्ड राखिएको छ, जसमा अमेरिकी विमान वाहक नष्ट भएको देखाइएको छ। सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले जनवरी 17मा सार्वजनिक भाषणमा राजद्रोहीको कमर तोड्ने चेतावनी दिएका थिए। लेबनानमा इरान समर्थित हिजबुल्लाहले अमेरिकी यहुदी धम्कीको विरोध गर्दै विभिन्न क्षेत्रमा र्याली आयोजना गरेको छ।